फोनको तारले बाँधेको थियो हात। अब छिरिङ भाइको चाहिँ त्यहीँ मृत्यु भइसकेको थियो, किनभने मैले गएर त्यहाँ हेर्दाखेरि उसको सास चाहिँ राम्ररी चलिरहेको थिएन। मेरो हात पछाडिबाट बाँधिएर मलाई कुट्यो, यिनीहरू चोर हो भनेर। त्यसपछि तिनीहरूले भिडियोहरू पनि बनाउन थाले। 27 टाँका छ, 27 टाँका छ मुखमा।
27 टाका।
यताको पनि काटेको छ, यो त नर्मल सानो मात्रै हो। अब यता मेन घाँटीको, अब घाँटीमा छ एउटा होइन, अनि यता खुट्टामा पनि छ।
खै फोकस गरिदिनु त। खुट्टामा पनि छ।
अब दुईजनाले एक एकजनाले, कृष्ण श्रेष्ठले मलाई हाने, अर्को राजेश भन्नेले जुन मृत्यु भएको छिरिङ भाइलाई हाने। यताउता हामी अल्टापल्टी भए। अनि उनीहरूले अब नामसाम बोलाएर मान्छे अर्को मान्छेहरू पनि बोलाए, अगाडिबाट नै आयो, पछाडिबाट उनीहरूले पनि लखटे थियो। अनि बिचमा पऱ्यो, हामी घेरा हाने जस्तै बिचमै पऱ्यो। त्यसपछि अब उनीहरूले कुट्यो त्यहाँ हामीलाई। अनि अब अझै पनि कुटिरहेको थियो, यिनीहरूलाई मार्नुपर्छ, कुट कुट यिनीहरू हो, मार मार त्यस्तै भनेर कुटिरहेको थिएँ। म अब आफ्नो होस गुमाएँ। छिरिङ भाइलाई म बेहोस अवस्थामा नि अलिअलि होस हुँदा नि कुटिरहेको थिएँ। अब त्यसपछि मैले केही थाहा पाइनँ, छिरिङ भाइलाई चाहिँ कुटिरहेकै थिएँ त्यति।
दर्शकबिन, जुन काठमाडौँमै एउटा जाजरकोट रुकुम बिर्साउने एउटा घटना घटेको थियो, यससँगै एकजनाले ज्यान गुमाउनु परेको थियो भने एकजना चाहिँ घाइते अहिले चाहिँ अलि केही हदसम्म निको भएर चाहिँ आउनुभएको छ र उहाँहरू रसुवाको हुनुहुन्थ्यो, तर गोलढुङ्गामा चाहिँ उहाँहरूलाई एउटा कुकुरको कारणले चाहिँ उहाँहरूमाथि चाहिँ एउटा घटना घटेको थियो, एउटा वज्रपात चाहिँ घटेको थियो। हामी यसै विषयमा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ दोषीहरूलाई के भइरहेको छ, उहाँको स्वास्थ्य अवस्था के छ, हामी यो बुझ्ने प्रयास गर्दैछौँ। आम दर्शकहरूलाई चाहिँ यो चाहिँ खुलस्त रूपमा देखाउने प्रयास गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ दोर्जे लामा हुनुहुन्छ। दोर्जे हजुर, हजुरलाई स्वागत छ। हजुर,
नमस्ते।
कति बोल्न सक्नुहुन्छ अलिअलि?
अलिअलि बिस्तारै मात्रै बोल्नु, यता मुखमा 27 टाँका हानेछ, त्यही भएर अलि बेसरी मुख धेरै खोलेर बोल्यो भने टाँका फुस्किन्छ भनेर डक्टरले भनेछ।
ए
बिस्तारै मात्रै बोल्नु भनेर भनेछ डक्टरले, त्यही। अनि खाना नै खान मिल्दैन, त्यही झोल पदार्थहरू मात्रै, खालि खाने नै त्यही झोल पदार्थ मात्रै, अर्को खान मिल्दैन। अनि अहिले अलि बोल्नलाई अलि असिलो भइरहेछ।
हामी एकदम छोटोमा कुराकानी गर्छौँ तपाईँसँग। पक्कै पनि तपाईँलाई पनि जुन अझै पनि तपाईँ अझै धेरै स्वस्थ हुनुहुन्न, त्यो दिनमा चाहिँ त्यो रातमा चाहिँ जुन माघे सङ्क्रान्तिको दिनमा नै जुन घटना घट्यो, त्यो घटना चाहिँ कसरी घटेको थियो अलिकति त्यो सुरुदेखि अन्त्यसम्म बताइदिनु न हामीलाई एकदम छोटकरीमा। के भएको थियो सुरुमा, कहाँ जानुभएको थियो?
अब सुरुमा त्यो दिन के थियो भन्दाखेरि जुन मृत्यु भएको छिरिङ भाइ र अर्को एकजना पेम्बा भन्ने भाइ दुईजना मिलेर उनीहरूले वर्कसप किनेको थियो। किनेर त्यही दिनमा चाहिँ अब एउटा चाडपर्वको दिनमा, राम्रो दिनमा उनीहरूले उद्घाटन गर्ने भनेर एउटा टाइम पनि राखेको थियो। र मुर्खु भन्ने ठाउँमा एउटा वर्कसप किनेर त्यही दिन अनि त्यही अब उद्घाटन पनि गरेको थिए। अनि दिनमा चाहिँ हामी त्यस्तै अब त्यता नै उपस्थिति भएर अब भेटघाट, अब खानासाना खाएर यताउता गरेको थिएँ। अनि त्यही क्रममा फर्किएर आउँदा अब यता आएँ, आएर फेरि त्यही अब त्यस्तै हुँदा हुँदै अब रात पऱ्यो। रात परेपछि अब हामी फेरि अब मेरो कोठा चाहिँ उतै नखनढोलमै थिएँ। अनि त्यो बेलामा अब कोठामा नि अलिकति कस्तो भने अलि मान्छे बढी भएर, साथीभाइ अलि बढी नै भएर अब त्यहाँ अलि ठाउँ नपुग्ने जस्तो अवस्था देखिएपछि अनि भाइ छिरिङ भाइको चाहिँ अब यता कपुरधारातिर थियो रुम। अनि अब उसकै रुमतर्फ जाउँला भनेर सोचले अब राति त्यस्तै अब हाम्रो मेरो रुमबाट निस्केर हामी यता कपुरधारातर्फ आएको थियौँ। बाटोतिर बाइपासतिर आएपछि त ट्याक्सी पक्कै पनि भेटिन्छ होला भन्ने एउटा आशाले आएको थिएँ। अब त्यही आउने क्रममा बाटोमा चाहिँ अब एक्कासी कुकुर अब भुकेर झम्डिन थालेपछि हामीले नि अब त्यही कुकुरलाई यो कुकुर त किन झम्डेको भनेर त्यस्तै हप्काएको थियो कुकुरलाई। हप्काउँदा अब भित्र घरबाट एकजना बुढो मान्छे जस्तै अब मान्छे देखेको थिएन, भित्रबाट अब एउटा आवाज मात्रै आएको थियो, मेरो कुकुरलाई किन हप्कायो भन्ने यस्तै कुरा भयो। अनि त्यहाँ अनि त्यस्तै कुरा गर्दा अब हामीले नि भने एक दुई शब्द, तपाईँको कुकुर बाँधिनुपर्छ नि त, नबाँधिनु भरे हामीलाई झम्डेर यताउता केही क्षति हानि गर्यो भने भनेर भन्दाखेरि अनि अब त्यस्तै कुरो बाजाबाज भइरहेको थियो, जुन अब नदेखेको थियो त्यो मान्छे घरभित्र थिए। अनि त्यही क्रममा अब उता घरको दैलोबाट अब ढोकाबाट एक्कासी एकजना मान्छे निस्केर आयो, जुन चाहिँ अब कृष्ण श्रेष्ठ भन्ने व्यक्ति चाहिँ उहाँले अब अशब्द अलि अब त्यस्तै प्रयोग गरेर अब यो हामीलाई केही हप्काउँदै भन्ने केही कुराहरू नराम्रो शब्दले त्यस्तो भन्न थाल्यो। अनि हामीले नि अब जब फर्कायो, तपाईँको कुकुर समात्नुपर्छ भरे हामीलाई टोक्यो भने के गर्ने यताउता भन्दै यताउता त्यही डिस्कस भयो एकैछिन, घरै अगाडि डिस्कस भयो।
घरै अगाडि चाहिँ डिस्कस हुने।
अनि भएपछि त्यही घरबाट केटी मान्छेहरू निस्केर उहाँलाई फेरि घरभित्रै लग्यो, लगेर ढोका नै बन्द गराए। ढोका बन्द गराएपछि अब हामी त्यहाँ बसिरहने कुरा त हुँदैन मान्छेको घर अगाडि, अब काठमाडौँ जस्तो ठाउँमा सानोतिनो कुरा त भइरहन्छ त्यस्तो भन्ने सोच भयो हाम्रो नि। हामी नि आफ्नै बाटो लाग्यो। त्यसपछि अब बाटो लागेर लगभग त्यही अन्दाजीमा त्यही 100 मिटर अगाडि त्यस्तै होला, 100 मिटर जति अगाडि हिँडेको थियो। अनि पछाडिबाट एउटा आवाज आयो, ओइ ओइ रोक रोक भन्ने जस्तै आवाज आयो। अनि दुईजनै छिरिङ र म नै त्यहीँ रोकेर फर्केर हेर्दा दुईजना मान्छेहरू आइरहेको थिए।
हतियार थियो उहाँहरूसँग?
हातमा त्यही पाइपहरू बोकेको थिए।
फलामको?
एकजनाले चाहिँ त्यो पिभिसी पाइप बोकेको थिए, एउटाले चाहिँ फलामको पाइप हो कि जस त्यो लाठी हो, अँध्यारो पनि थिए, राम्रोसँग देखेन, कालो कालो थिए। अनि हामी त्यहाँ रोकिए किन होला भन्ने सोचले, अब गल्ती गरेको थिएन होइन। अब
तपाईँहरूलाई त्यही मान्छे हो भन्ने चाहिँ थाहा चाहिँ थिएन त्यो बेलासम्म?
जस एकजना चाहिँ चिनेको थियो जुन कृष्ण श्रेष्ठ भन्ने चाहिँ
सुरुमा बोल्ने मान्छे पनि वहीँ हो?
बोल्ने मान्छे चाहिँ, किनभने उहाँको जुन घरमा हामीसँग डिस्कस परेको थियो त्यही कपडामै त्यही ज्यान थियो कि उहाँको हातमा नि ट्याटु सेटु थियो होइन। अनि ज्यान पनि त्यस्तै अब देख्दा नै अलिक चिन्ने खालको जस्तो। अनि एकजना चाहिँ चिने, एकजना चिनेन। अनि आए त्यस्तै आए, ओइ ओइ भनेपछि हामी रोक्न थाल्यौँ। त्यसपछि अब आए, हामी अब गल्ती गरेको थिएन, गल्ती नगरेपछि हामी नडराउने रहेछ, त्यो गल्ती नै हाम्रो भयो त्यो दिन चाहिँ। गल्ती नगरेर नडराउनु नै गल्ती भएछ। अब हामीले त किन होला भन्ने सोचले बसी आउने साथ अब उनीहरू आए, आएपछि अब यता सिधै अब प्रहार गर्न थाले, सिधै हान्न थाले।
सिधै प्रहार गरे।
हामीले अब आफ्नो सुरुमै अब दुईजनाले, अब दुईजना थियो, हामी पनि दुईजना थियो।
कसलाई हान्यो सुरुमा चाहिँ? दुवैजनाले कसलाई हान्यो सुरुमा?
अब दुईजनाले एक एकजनाले, कृष्ण श्रेष्ठले मलाई हाने, अर्को राजेश भन्नेले जुन मृत्यु भएको छिरिङ भाइलाई हाने। यताउता हामी अल्टापल्टी भयो। अनि उनीहरूले अब नामसाम बोलाएर मान्छे अर्को मान्छेहरू नि बोलाए। बोलाउने क्रममा अब त्यही अर्को मान्छेहरू नि आउन थाल्यो। हामी अलिअलि भाग्यो। भाग्दै गर्दा गर्दा अगाडिबाट नै आयो, पछाडिबाट उनीहरूले पनि लखेटेको थियो। अनि बिचमा पऱ्यो, हामी घेरा हाने जस्तै बिचमै पऱ्यो। त्यसपछि अब उनीहरूले कुट्यो त्यहाँ हामीलाई, धेरै कुट्यो। कुट्दा कुट्दा यता कुट्दा उता कुट्दा गर्दा गर्दै लास्टमा मेरो चाहिँ यहाँ घाँटीमा हान्यो।
केले हतियारले, के कुन हतियारले हान्यो?
अब केले हान्यो थाहा भएन, तर अहिले अनुमान गर्दा चाहिँ रडले हान्यो कि जस्तो चाहिँ देखिन्छ एउटा डामको हिसाबले। यहाँ हानेपछि म चाहिँ त्यही ठाउँमै अब बेहोस अवस्था, अब मैले आफ्नो होसै गुमाएँ। अनि अब अझै पनि कुटिरहेको थियो, यिनीहरूलाई मार्नुपर्छ, कुट कुट यिनीहरू हो, मार मार त्यस्तै भनेर कुटिरहेको थिएँ। म अब आफ्नो होस गुमाएँ। छिरिङ भाइलाई म बेहोस अवस्थामा नि अलिअलि होस हुँदा नि कुटिरहेको थिएँ। अब त्यसपछि मैले केही थाहा पाइनँ, छिरिङ भाइलाई चाहिँ कुटिरहेकै थिएँ त्यति।
बढी चाहिँ छिरिङलाई चाहिँ कुटिया हो तपाईँलाई भन्दा?
अब म बेहोस भयो होइन, अब भाइको मृत्यु भएको अवस्थाले चाहिँ देखिन्छ, उसलाई नै बढी कुट्यो जस्तो चाहिँ देखिन्छ।
सुरुमा आउने बित्तिकै उहाँलाई चाहिँ बढी रडहरूले प्रहार गरेको हो। सुरुमै बेहोस थियो छिरिङ?
सुरुमै थिएन, जब हामी त्यहाँ बिचमा पऱ्यो 25-30 जनाको,
कति मिनटसम्म वार पर्यो? यता पनि घाइते हुनुहुन्छ भन्ने कुरा चाहिँ थियो। यता अर्कोपट्टि जुन तपाईँले नाम लिनुभएको थियो नि, ती व्यक्तिहरूलाई पनि चोटपटक लागे भन्ने,
तिनीहरूलाई चोटपटक भन्दाखेरि अघि भने नि आउने बित्तिकै मैले ठेल दिएको थियो।
दुई दुईजना चाहिँ
दुई दुईजना परेको थियो। त्यो बेलामा चाहिँ हामीले पनि अब हामी पनि यति कमजोरी त थिएन, अब अलिअलि ठेल्ने अब रोकथाम छेक्न सक्ने अवस्था थियो, यताउता गरेर ठेलाठेल भयो। अनि त्यही भएर अनि लास्टमा चाहिँ भिडमा अब 25-30 जनाको हुलमुलमा अब हामीले नै अन्दाजी गर्ने कुरा पनि हो क्या।
त्यो हाइटबाट तपाईँहरू लड्नु पनि भयो। त्यो जुन चाहिँ त्यो ग्यास पसल छ नि हजुर,
छैन छैन, त्यहाँ कहीँ पनि लडेको छैन, हाम्रो सबै भएको रोडमै भएको हो। हामी यता माथि नि जानु पाएन, तल नि जानु पाएन, कहीँ भाग्नु पाएन, किनकि हामीलाई घेराउ हानेको थियो। घेराउ हानेको अवस्थाले बिचमा राखेर दुईजनालाई कुटपिट गर्यो। गर्दा गर्दै मेरो यहाँ हान्दा म बेहोसी अवस्था पुगेँ। त्यसपछि अब छिरिङ भाइलाई कति कुट्यो कति के भयो थाहा छैन। जस म होसमा आउने बेलामा ऊ चाहिँ लडेर पनि पुरै ब्लिडिङ भइरहेको थियो।
कति मिनटपछि चाहिँ तपाईँ बेहोस हुनुभयो झगडा परेको?
अब त्यो थाहा छैन, जस्तै अब ठ्याक्कै त थाहा भएन, कुटिरहेको थियो।
ठ्याक्कै चाहिँ थाहा भएन।
अब हाम्रो सोचमा थियो म कसरी बाँच्ने भन्ने दिमागमा नै त्यही कुरा मात्रै खेलिरहेको थियो, त्यति मात्रै थियो। त्यस्तो हुँदा हुँदै अब लडेँ, छिरिङ भाइहरू पछि होस आउँदा छिरिङ भाइ नि लडिसकेको रहेछ। अनि त्यस्तै थियो। अब पछि मैले अब पुलिसलाई कल गर्छु भन्दा नि अब मानेन। अनि त्यसपछि उनीहरूले आफ्नो गल्ती लुकाउनको लागि चाहिँ यिनीहरू चोर हो, यो चोरहरूलाई समात भनेर फेरि अझै पनि मेरो होस आइसकेर पनि मैले पुलिसलाई फोन गर्छु भन्दा नि फोन गर्न नदिएर मेरो हात पछाडिबाट बाँधिएर मलाई कुट्यो, यिनीहरू चोर हो भनेर। त्यसपछि तिनीहरूले भिडियोहरू पनि बनाउन थाले। अनि उनीहरूले आफ्नो गल्ती लुकाउनको लागि पुलिसलाई पनि कसैले खबर गरेको रहेछ स्थानीयहरूले। अनि त्यही गरिरहेको क्रममै अब मलाई कुटिरहेको थियो हात बाँधेर पनि,
तपाईँलाई त्यहाँ पोलमा बाँधेर हात बाँधेर चाहिँ त्यहाँको
पोलमा होइन त्यो बाटो बिचमै, त्यो टेलिफोनको तारले बाँधेको थियो हात बाँधेर।
बाटोको बिचमा।
अनि त्यसमै अब मलाई अझै पनि फोन गर्छु भन्दा कुटिरहेको थियो। अनि त्यही गर्दा अब स्थानीय अरू कसैले अब पुलिसले प्रहरीलाई कल गरेको रहेछ। अनि प्रहरी आइपुगे। आइपुग्ने साथै अनि त्यसपछि अब हामीलाई भेनमा हालेर लग्यो। अब छिरिङ भाइको चाहिँ त्यहीँ मृत्यु भइसकेको थियो, किनभने मैले गएर त्यहाँ हेर्दाखेरि उसको सास चाहिँ राम्ररी चलिरहेको थिएन। किनभने अब भित्री सास र बाहिरी सास हुन्छ नि त, भित्री सास भनेको मुखबाट आउने हो, बाहिरी सास भनेको हाम्रो मासु मात्रै हल्लिन्छ नि त, जस हाम्रो मासु मात्रै फिल हुने, जस उसको कहीँबाट सास थिएन, त्यहीँ मृत्यु भइसकेको अवस्था जस्तो मलाई लागेको थियो। अनि त्यही भएर अब पछि पुलिस पनि आयो, पुलिसले लगेर उता अब सिधै टिचिङमा लग्यो। अब भाइलाई त्यहाँ राख्दै मलाई चाहिँ यता पिपल्स डेन्टल हस्पिटल यता नयाँ बजारमा लगेर त्यहीँ राखिदिएँ। अनि त्यति नै हो। अब अहिले अलिअलि नर्मल भएको छ, डक्टरले धेरै नबोल्नु भनेर भनेछ, मुखमा नि 27 टाँका हानेछ।
हजुर,
अनि
मुखमा चाहिँ केले हानेर चाहिँ खास गरी
यहाँ अब एउटा चिजले मात्र होइन, अब त्यत्रो भिडमा हुलमुलमा होइन, तपाईँको अब के केले हान्यो अब मैले डिटेलली नै कुरा गर्न सकिरहेको छैन, किनभने यहाँ टाँका फुस्क्यो भने झन् फेरि प्रब्लम हुन्छ, मलाई नि गाह्रो छ, त्यही भएर।
बढी भित्र चाहिँ काटिया छ होइन तपाईँको, बाहिर भन्दा भित्रपट्टि चाहिँ
यता भित्रबाट काटेको यहाँ फोटो नि छ, मैले उहाँलाई हालिदिनु भएको छ, फोटो नि हालिदिएको छु यता हुन्छ।
फोटो पनि छ। खास हामी लगभग अन्त्यमा छौँ, धेरै कुरा के गर्नु होइन, जुन दुःखद घटना घटेको छ आज प्रहरीमा पनि तपाईँहरू जानुभएको छ, तपाईँको चाहिँ बयान लिएको छ, अवस्था छ। त्यो भएको कारणले पक्कै यो घटना अलिकता अमानवीयताको हद नागेको चाहिँ घटना रहेको छ र यस कारणले पनि तपाईँहरूलाई चाहिँ खास त्यहाँ चोर दोष लगाइएको थियो। त्यो चोर दोष लगाएको कारण चाहिँ बढी तपाईँहरूले क्षति बेहोर्नु पर्यो हो खास त्यहाँनिर?
अब त्यहाँ चोर भन्दा नि सबैभन्दा हामीले क्षति चाहिँ केमा पुऱ्यायो भन्दाखेरि आफूले गल्ती गरेको छैन र नडराउनुमा चाहिँ क्षति पुऱ्यायो।
कहिले
त्यो कारणले चाहिँ तपाईँहरू डराउनु भएन।
किनभने त्यो बेलामा हामीले गल्ती गरेको थिएन, पछाडिबाट बोलाउने बित्तिकै हामी सायद भागेको भए केही हुँदैन थियो होला। आफूले गल्ती गरेको छैन त मान्छेले बोलाए पनि खुकुरी बोकेर आए पनि किन डराउने भन्ने जस्तो सोच भएर चाहिँ किन बोलाएको होला भनेर हामी गल्ती गरेको थिएन, त्यहीँ उभिएर बस्यो, त्यो नै हाम्रो ठुलो गल्ती भएर रहेछ। अनि त्यसको नै हामीले क्षति बिहोर्नु पर्यो। चोर भनेको त उनीहरूले अब हामीलाई चोर भनेर एउटा दोष लगाएको छ, त्यो भनेको पछि छिरिङ भाइको मृत्यु भइसकेर आफ्नो गल्ती लुकाउनको लागि मात्रै उनीहरूले त्यो चोर भन्ने शब्दलाई प्रयोग गरेको हो। अनि एक दुईवटा मिडिया मैले देखेको चाहिँ छैन, म नि अहिले अलिकति अब क्रिटिकल अवस्थामै छु। अनलाइन मिडिया भन्ने समथिङ त्यस्तै मिडियाहरूले हालेछ अरे चोर हो हल्ला गर्छ भनेर।
चोरेकै कारणले चाहिँ एकजनाको चाहिँ मृत्यु, एकजना चाहिँ घाइते भनेर राखेको हो
चोरकै कारणले भनेछ अरे, हो हल्ला नै गर्छ भनेर भनेछ अरे। अब एउटा कुरा यस्तो हो, त्यो मिडियावालालाई म के भन्न चाहन्छु भने आफ्नो पेट भराउनको लागि अरूलाई नजानी नजानी दोष कहिले पनि नदिनु भन्छु कि म, किनभने चोर नै हिँडेको मान्छे कहिले नि हो हल्ला गरेर हिँड्छ त। एउटा कुरा के मेरो ठुलो प्रश्न अनलाइन मिडियालाई, जुन चाहिँ मिडियाले चाहिँ चोर्न गएको मान्छे स्थानीयको कुटपिटबाट मरेछ भनेर हालेको छ रे भने मैले सुनेको, जस मैले नै हेरेको छैन। मेरो मोबाइल अघि भर्खर अन गरेको, पुलिसहरूले अब यता प्रहरी चौकीमा नै आउनुपर्छ, तपाईँको मोबाइल अन नै राख्नुपर्छ यताउता भन्दा। अस्ति नै मोबाइल नै अलिक बिग्रेको अवस्था थियो मेरो, त्यही भएर। अनि अब त्यहाँ त्यस्तो भनेको छ अरे। अनि म अनलाइन मिडियालाई के भन्छु भने तपाईँहरू आफ्नो टिआरपी बढाउनको लागि एउटा सब्सक्राइब, लाइक होइन कमेन्ट बढाउनको लागि त्यस्तो अमानवीय जस्तै अब कुराहरू झुटो त्यस्तो नहालिदिनु अनुरोध गर्छु।
झुटो,
किनभने एउटा सत्य भन्ने कुरा बुझ्नुपर्छ। त्यो एक दुई पैसा तपाईँलाई आउला अहिले धेरै मूल्य अब 1 लाख 2 लाख आउला अरे, त्यो 1-2 लाख 2-3 लाख पैसाले त मान्छेको जीवनको, मान्छेको अब जस्तै अहिलेसम्म अब भाइहरूले गरिरहेको दोषी छुट्नु त भएन नि त।
तर दोषी छुट्नु भएन
भरे दोषी छुट्यो यताउता भयो भने भोलिको दिनमा त्यसको पाप त पक्कै पनि लाग्छ अब उहाँलाई पनि होइन।
भन्ने कुरा छ।
हुन त अब सबै कुरा अहिले त पैसामै लागेर त्यस्तै भएको होला, सायद उहाँहरू नै अब केही सोच थियो होला, त्यही भएर त्यस्तो हालेको पनि होला। अब हामीलाई नि एक दुई शब्द पक्ष विपक्ष नगरिकन पक्ष विपक्षकै कुरा सुनेर चाहिँ हालिदिएको भए चाहिँ राम्रै हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
लगभग अन्त्यमा छौँ। जुन दुःखद घटनाको जस्ताको त्यस्तै आम दर्शक सामु हामीले प्रस्तुत गरेका छौँ र आज प्रहरीले तपाईँसँग बयान पनि लिएको छ र तपाईँ अलिकता अहिले स्वस्थ हुनुहुन्छ। चोटपटक चाहिँ कहाँ कहाँ लागेको छ मुखमा, अलिकता देखिने ठाउँ चाहिँ कहाँ कहाँ छ अलिकता देखाइदिनु त।
अब देखिने मेन भनेको मुखको यता भित्र छ, यो नि देखिँदैन।
एकदम धेरै टाका हो, 27 टाका।
27 टाँका छ, 27 टाँका छ मुखमा। यताको नि काटेको छ, यो त नर्मल सानो मात्रै हो। अब यता मेन घाँटीको, अब यो घाँटीमा छ एउटा होइन, अनि यता खुट्टामा पनि छ।
अलिकति फोकस गरिदिनु त, खुट्टामा पनि छ। ओहो, त्यो तपाईँलाई त्यो रडहरू फर्माहरूले चाहिँ हानेको हो यो
यो चाहिँ अब के केले हान्यो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, किनभने अब अरू पनि यहाँतिर दुखाइ त छ, अरू नदेख्ने हिसाबले चाहिँ छ। अब देखाइमा चाहिँ यति मात्रै छ अहिले चाहिँ, अहिलेको लागि।
भनेपछि ऊ डाक्टरले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
डक्टरले अब त्यही अब हस्पिटलमा मात्रै बसेर हुँदैन, अब यो घाउहरूको लागि नि अलिकति अब अलिक झोल पदार्थ राम्रो, जस्तै मासुको सुप जस्तो, के खसीको टाउको जस्तो सुपहरू अलिक खानु बढी नै भनेर भनेछ। त्यही भएर अब हस्पिटलमा पाइँदैन, अब घरमै गएर बसेर खानु, अब त्यही भएन अलिकति फेरि अलि स्ट्रेन्थ बढ्न थाल्छ भनेर त्यही भनेर अनि अस्तिको दिनमा डक्टरले नै डिस्चार्ज गराइदिनु भएको थियो।